घरमा त्यस्ता धेरै घटनाहरू छन् होइन दाइ, तर हामी भन्दैनौँ किनभने बिर्सिसक्यौँ।
होइन।
पैसा चाहिँ हामीलाई बराबर पर्छ त्यस्तो होला। तर पनि हामी युकेमा चाहिँ 3 महिनासम्म सँगै थियौँ। आयोजकहरूले पनि लेभल हेर्नुहुन्छ नि त होइन, जस्तै अब बराबरलाई बोलाउनुहुन्न क्या कहिले पनि, तल माथि भयो भने चाहिँ बोलाउनुहुन्छ होइन। सायद हामी बराबर छौँ कि जस्तो लाग्छ आयोजकको नजरमा। मेरो नजरमा त दाइ धेरै माथिल्लो स्थानमा हुनुहुन्छ।
नेपालको नम्बर 1 गायिका भनेर चिनिनुहोस्, चिनेको देख्न पाइयोस्, त्यही हो। अब अरू के छ,
वाह, क्या राम्रो उत्तर आयो नि, साह्रै राम्रो दाइ, हात मिलाउन एकचोटि यति यति भयो भयो,
यति नै आओस् भन्ने चाहनु भएको थियो होइन?
यति है त
अरू केही झल्यास झल्यास भइराख्ने के, त्यो खाना खाँदाखेरि पनि नमिठो भए जस्तो, निद्रा पनि नलागे जस्तो होइन।
के छ?
अनि सम्झना आउने, कसरी गर्न सक्छन् मान्छेहरूले यस्तो, झन् केटी मान्छेले केटी मान्छेलाई भनेर धेरै कुराहरू सोचिरहेँ। अनि लेखेको छु मैले, लामै स्ट्याटस लेखेको छु, कतिले धेरैले सेयर गर्नुभएको छ। कहीँ पनि मिल्दैन क्या, त्यति प्यारो छ कि हामीलाई हाम्रो पेसा।
त्यही त,
दाइ हजुर पनि गर्नु कि
दिदीको कस्तो मिठो रियाक्सन आयो।
उसको रियाक्सनले मलाई के भन्नु लाग्यो बिर्सिहालेँ। कस्तो रे?
कुरो आयो होइन त।
झन् व्यवहारले अहिलेसम्म उत्तिकै राम्रो, झन् राम्रो लाग्छ।
ल राम्रो बजेट छुट्याउ, अब यस्तो राम्रो गर्नुपर्छ भनेर। अनि त्यस पछाडि प्रकाश सपुत दाई अनि सँगसँगै एउटा अर्को एकदम राम्रो हिरो छ, उहाँलाई हिरो छ, मेरो साथी पनि हुनुहुन्छ, समथिङ यस्तै केही कुरा भएको थियो। अनि पैसा त्यो मिलाएर गरिदिनुहुन्छ होइन, नयाँ मान्छेलाई एकदमै भन्नुभयो। अनि हुन्छ त नि भनेर भनेको। अनि दाई रत्न पार्कमा थियो हाम्रो सुटिङ, जानुभयो। अनि प्रकाश दाई नाच्नुभयो के। अनि त्यो कुरा मैले पछि दाईसँग फेरि हामी जोड्यौँ नि, जब लाइभ दोहोरीमा दाई आउनुभयो। पहिला त लाइभ दोहोरी दाईले खासै गाउनु भएको थिएन नि त, भर्खरै हो। आज तपाईँले सोध्नुभयो होइन, हिजो छारी अस्ति के मेरो मेसेन्जरमा यस्तो म्यासेज आएको थियो कि बहिनी तपाईँलाई मैले के अरे उसमा सामाखुसी देखेको थिएँ, तपाईँलाई बोलाएको कस्तो नराम्रो तरिकाले हेर्नुभयो, तपाईँलाई जसरी मैले सामाजिक सञ्जालमा देखेको थिएँ होइन, तपाईँ रियलमा पनि त्यस्तै शालीन हुनुहुन्छ होला भनेको, खास किन त्यसरी झर्केर फर्केर गरेको जस्तो गरेर हेर्नुभयो भन्नुभयो कि। म त चकित परेँ है।
मैले चाहिँ यताबाट चाहिँ रिप्लाई नदिएपछि चाहिँ कतिले चाहिँ मलाई धम्क्याउनु भएको मेसेजहरू हुन्छ है।
है, के भनेर धम्क्याउनुहुन्छ?
यति चाहिँ माया गरेर उ गरेर चाहिँ फोन म्यासेज गर्दाखेरि पनि के भन्छ, के मैले त्यसरी बोल्दिनँ, मैले के भन्छु र त्यस्तो केही भन्दिनँ कि धेरै भने टिकुली भन्छु, त्यही हो।
बिचरा कहिले जिस्काउनु भएकै छैन दाइले, केही भन्नुहुन्न। उमेरले पनि एउटा मेरो अभिभावक भएर पनि
लगभग 8-9 महिनाले जेठो छु म, बहिनीभन्दा उमेरले धेरै नै छु।
अभिभावक दाई भएर मलाई जे भन्दा पनि भयो, तर मैले त दाईलाई केही भन्न मिलेन नि त, त्यही भएर मैले चाहिँ जहाँ पनि दाई नै हो।
जम्मा 8-9 महिनाले मात्रै जेठो हुँदै।
त्यस्तै 8-9 महिना जस्तो फरक छ हामी।
एकदमै लामो समय पछाडि फेरि आज हामीसँग टिका सानो दिदी र सुमन दाई हुनुहुन्छ। आजको दोहोरी यति रमाइलो भएको छ कि ओहो, त्यो त म भन्नै सक्दिनँ होइन, कति रमाइलो भएको छ भनेर। एउटा विषयवस्तु थियो मन पराएर पनि विवाह हुन नसकेको, र अर्को विषयवस्तु थियो यस्तै प्रेमका कुराहरू थिए। यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्ते, धन्यवाद।
नमस्ते, मेरो पनि सबै सबैलाई, हामीलाई हेरेर बस्नुहुने सबै सबैलाई नमस्ते सँगै सम्मान।
टिका दिदी त आजभोलि झन् धेरै राम्री हुँदै भनेको फेसमा चमक झन् धेरै आइरहेछ क्या, यसको पनि केही कारणहरू हुन सक्ला होइन। मैले अघि पनि प्रशंसा गरेको थिएँ अफ the camera दाईहरूसँग।
हजुर हजुर, हो,
दिदी यो यति राम्री हुँदै जानुको राज चाहिँ के होला?
यो उमेरले होला के, उमेर ढल्किँदै जाने बेला, उमेर ढल्किँदै जाने बेलामा आफै त्यस्तो हुन्छ होला, मलाई थाहा छैन होइन। र अर्को कुरा फेरि पहिला पहिला राम्ररी मेकअप गर्न जान्दैन थिएँ होइन, गर्दा गर्दै अलिअलि सिकियो पनि होला, त्यो दुवै कुराले होला जस्तो लाग्छ।
ए, पहिला र अहिलेको टिका सानोमा के फरक पाउनुहुन्छ तपाईँले? सुरुमा देख्दाखेरिको टिका कस्तो हुनुहुन्थ्यो, अहिले कस्तो हुनुहुन्छ ल भन्नु त।
अब टिका बहिनीलाई चिनेको त धेरै वर्ष नै भइसक्यो होइन, अलि भर्खरै सङ्घर्ष गर्दादेखिको चिनजान हो हाम्रो।
त्यतिखेर अब र अहिले त अब जो पनि त्यसै पनि फरक भइहाल्छ, त्यतिखेरको म पनि फरक थियो, अहिले फरक होला होइन। जस त्यतिखेर पनि एकदमै सरल मान्छे होइन, बोलीचाली जस्तो थियो, अहिले पनि त्यही सबै पाउँछु। अब अलिकति पहिला पातली थियो होला, अलिकति अहिले मोटायो होला होइन, टमक्क ज्यान भयो होला, तर उसको व्यवहार चाहिँ मलाई पहिले सुरुमा भेट्दा जस्तो लाग्थ्यो, अहिले पनि त्यस्तो नै लाग्छ एकदम।
हो। सुमन दाई चाहिँ केही फरक त पाउनुहुन्छ तपाईँले?
दाइ पनि पहिलेभन्दा अहिले असाध्यै राम्रो हुनुभएको छ। ज्यानको फिट एन्ड फाइन भन्छ नि, त्यो पनि एकदम मिलाउनु भएको छ दाइले पहिलाभन्दा। एउटा यस्तो कुरा छ तपाईँहरूलाई थाहा नै छैन, सायद दाइलाई पनि थाहा छैन होला क्या, मैले काठमाडौँ आएर आफूले लगानी गरेको लगभग पहिलो एकदम त्यो कल्पना गरेको के हुन्छ नि, यो गीत आएपछि त म त खत्रै चल्छु होला भनेर कल्पना गरेर गाएको गीतमा दाइ मोडल हुनुहुन्छ के मेरो गीतमा।
ए
मलाई पनि थाहा नै फेरि है। त्यो बेलामा हाम्रो आदरणीय दाइ शक्तिचन्दज्यूले प्रकाश सपुत दाईलाई नचाउने भनेर तयारी भएको थियो होइन, ल राम्रो बजेट छुट्याऊ, अब यस्तो राम्रो गर्नुपर्छ भनेर। अनि त्यस पछाडि प्रकाश सपुत दाई अनि सँगसँगै एउटा अर्को एकदम राम्रो हिरो छ, उहाँलाई हिरो छ, मेरो साथी पनि हुनुहुन्छ समथिङ यस्तै केही कुरा भएको थियो। अनि पैसा त्यो मिलाएर गरिदिनुहुन्छ होइन, नयाँ मान्छेलाई एकदमै भन्नुभयो। अनि हुन्छ त नि भनेर भनेको। अनि दाई रत्न पार्कमा थियो हाम्रो सुटिङ, जानुभयो। अनि प्रकाश दाई नाच्नुभयो के। अनि त्यो कुरा मैले पछि दाईसँग फेरि हामी जोड्यौँ नि, जब लाइभ दोहोरीमा दाई आउनुभयो। पहिला त लाइभ दोहोरी दाईले खासै गाउनु भएको थिएन नि त, अफिसियल गीतहरू नै बढी थियो। म त अब लाइभबाटै आएँ। अनि दाई जब लाइभमा आएपछि मलाई यस्तो बल्ल फेरि मैले सम्झेँ क्या त्यो बेलाको। त्यतिखेर चाहिँ अलिक दाई मोटो हुनुहुन्थ्यो, हल्का पेट सेट थियो। अहिले चाहिँ एकदमै राम्रो हुनुभएको छ। व्यवहारको कुरा गर्दाखेरि चाहिँ सदाबहार एकै नास के, बाह्रै मास एकै नास हुनुहुन्छ, एकदम खुसी लाग्छ। गीतमा हामीले जतिसुकै जेसुकै भने पनि हामी एकदमै व्यावहारिक छौँ, घर व्यवहारका कुराहरू सेयर हुन्छन्, सल्लाह हुन्छन्, धेरै नै खुसी लाग्छ।
सुरुमा देख्दाखेरि टिका सानो आहा कति राम्री गायिका अथवा कलाकार भन्ने लाग्थ्यो कि लाग्थेन तपाईँलाई?
अनि त्यो त लागिहाल्छ नि, राम्रो मान्छे देख्दाखेरि हो राम्रो भन्ने त लाग्छ नि होइन, त्यो मान्छेको स्वभाव नै हो, नजर हुन्छ एउटा होइन। सुरुमा त्यो राम्रो लागे पनि उसले त्यो सुन्दरता चाहिँ कस्तो हुन्छ भने मान्छे राम्रो लाग्ने नलाग्ने भनेको, अझै मान्छे राम्रो लाग्ने नलाग्ने भने जोसँग अलिकति नजिक भइसकेपछि उसको व्यवहारले चाहिँ मन जित्छ नि, अझै झन् मान्छे राम्रो लाग्छ कि होइन। सायद टिका बहिनीले चाहिँ त्यस्तो व्यवहारहरू कुनै देखाएको भए होइन, उसको व्यवहारले मेरो चित्त नबुझेको भए जति मान्छे राम्रो भयो भने राम्रो लाग्दैन नि त। त्यही भएर सुरुमा भेट्दा जति राम्रो लागेको थियो झन् व्यवहारले अहिलेसम्म उत्तिकै राम्रो, झन् राम्रो लाग्छ।
प्रगति त यसै पनि दिदीको भइरहेको छ होइन, अझै धेरै प्रगतिको कामना दिदीलाई। अझै पनि तपाईँलाई चाहिँ टिका दिदीको के चाहिँ अझै टिकाको यो हेर्न पाए चाहिँ हुन्थ्यो है भन्ने हुन्छ नि त, के छ दाइ अलिकति तपाईँको रहर चाहिँ?
घुमाइ घुमाइ कुरा आयो होइन त।
अब के छ, टिका बहिनीलाई नपुग्दो के छ, सबै कुरा राम्रो लाग्छ, सबै कुराले भरिपूर्ण जस्तो लाग्छ, हेर्न पर्ने त के छ र। त्यसै पनि चर्चामा हुनुहुन्छ, नेपालको नम्बर 1 गायिका भनेर चिनिनुहोस्, चिनिएको देख्न पाइयोस्, त्यही हो। अब अरू के छ,
वाउ, क्या राम्रो उत्तर आयो नि, साह्रै राम्रो दाइ। हात मिलाउँ एकचोटि।
यति नै आओस् भन्ने चाहनु भएको थियो होइन?
यति यति भयो भयो,
यति हो है त।
अरू के।
के छ?
हजुर हजुर एकदमै।
यहाँभन्दा अगाडि नजाऊँ आयो। अब लगनको महिना सोधौँ भने यो पुसको महिना भइसक्यो, मङ्सिर गइहाल्यो, तर दिदी केही छैन, माघ फागुन आउँदैछ।
आउँछ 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 जान्छ। अब त्यो कुरामा केही भन्नु नै छैन, कति भन्ने, एउटै कुरा सुन्दा सुन्दै दर्शक श्रोता पनि वाक्क भइसक्नुभयो होला। त्यही भएर केही पनि भन्दिनँ म त।
तर तैपनि एउटा छोरी मान्छेलाई आजभोलि बिहे गर्न एकदमै डर पनि भइसकेको छ। पछिल्लो समयमा न्युजहरू कतिकै हेर्न भ्याउनुहुन्छ, कहिलेकाहीँ चाहिँ भ्याउनु पनि हुन्न, तैपनि आजभोलि टिकटक एकदमै धेरै भए भएर केही समय अगाडि नन्द र सासूको कारणले गर्दाखेरि एउटा बुहारीलाई जिउँदै आगो लगाइएर मारियो। यस्ता यस्ता घटनाले गर्दा बिहे गर्न कतिको हच्किनुहुन्छ दिदी तपाईँ चाहिँ?
सबभन्दा पहिला त अब मैले त्यस्तो कुनै केटा मान्छेसँग विवाह गर्छु भनेर योजना बनाइसकेका छैन होइन, मेन कुरा। अर्को कुरा किन नभ्याउनु, हामी सबै मान्छेहरू जतिसुकै व्यस्त भए पनि समाजमा के कस्ता घटनाहरू घटिरहेका छन् भन्ने कुरा सबैले हेर्छौँ नै, म पनि हेर्छु, बरु हजुरले हेर्नु भएको रहन्छ। मैले त्यो घटनाको बारेमा फेसबुकमै लेखेको छु कि, किनभने एकदमै चित्त दुखेर, धेरै नै मन दुखेर, एउटा कर्म घरको लागि छोरी मान्छे केही नहोला, जन्म घरको लागि र बुवा आमाको लागि त बाँच्ने आधारै हो नि त छोरी मान्छे होइन। त्यो भएर मलाई चाहिँ धेरै चित्त दुखेर त्यो घटना भएदेखि मलाई लगभग कति दिनसम्म चाहिँ एकदमै यो सत्य कुरा हो होइन, झल्यास झल्यास भइराख्ने के, त्यो खाना खाँदाखेरि पनि नमिठो भए जस्तो, निद्रा पनि नलागे जस्तो होइन, अनि सम्झना आउने, कसरी गर्न सक्छन् मान्छेहरूले यस्तो, झन् केटी मान्छेले केटी मान्छेलाई भनेर धेरै कुराहरू सोचिरहेँ। अनि लेखेको छु मैले, लामै स्ट्याटस लेखेको छु, कतिले धेरैले सेयर गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। र जसलाई त्यस्तो बेहोर्नु पर्यो ती बुवा आमालाई कति पीडा भयो होला भन्नेमा म अझै सोचिरहेको छु। र यो कुरा बेको त्यो घटना घटे पनि जुन त्यो घटना घटिसकेपछिको बच्चा बच्चीको त्यो बिचल्लीहरू त्यो छ नि, त्यो ती कुराहरूले मैले आफ्नो लागि केही सोचेकै छैन कि, त्यता सोच्नै पाएको छैन क्या। खास त्यो घटनाले भन्दा पनि म आफै पहिले नै त्यतातिर सोच्नै भ्याएकै छैन भनौँ न।
कतिपय नारीहरूले जस्तो बोल्न नसकेर घरभित्र दमन भएर बस्नुभएका नारीहरू पनि धेरै हुनुहुन्छ होला होइन। आजभोलि त अब यति धेरै प्लेटफर्महरू छ, तर ती बोल्न नसक्ने, हिम्मत नभएर घरभित्रै एकदम शोषण भएर बस्नुभएका नारीहरूलाई चाहिँ तपाईँबाट के छ सुझाव?
मैले त अब के पो भन्नु र है, सकेसम्म नजिकको साथीभाइलाई सेयर गर्नुहोस्, मनमा गुम्साएर नराख्नुहोस्। कसले मलाई चाहिँ यसले चाहिँ यतिसम्म हेल्प गर्न सक्ला भन्ने अनुमान सजिलै हुन्छ मान्छेसँग, किनभने मान्छे एकदमै विवेकशील छ होइन। अहिले त झन् हरेक प्रविधिहरू छन्, हजुरहरूले अन्याय भएको कुरा टिकटकमै राख्नुहोस्, फेसबुकमै राख्नुहोस्, त्यहीँनिर तपाईँसँगै मिडिया छ क्या अहिले त, पहिला जस्तो होइन नि त। त्यही भएर सकेसम्म आफ्ना आफन्तहरूलाई भन्नुहोस् र आफन्तले पनि समयमै ध्यान दिनुहोस् भन्छु म चाहिँ।
ओके, दुईजनासँगै कार्यक्रममा हिँड्दै गर्दाखेरिका रमाइला किस्साहरू छन् कि छैनन्? कतिको मेमोरीहरू एकदमै धेरै, ओहो यो पल चाहिँ बिर्सिनै नसक्ने पलहरू बने नि है भन्ने खालका त्यस्ता केही छन् पलहरू?
दाइ र म नेपालमा चाहिँ त्यति नजिकबाट धेरै ठाउँमा सँगै परेका छैनौँ, किनभने आयोजकहरूले पनि लेभल हेर्नुहुन्छ नि त होइन। जस्तै अब बराबरलाई बोलाउनुहुन्न क्या कहिले पनि, तल माथि भयो भने चाहिँ बोलाउनुहुन्छ होइन। सायद हामी बराबर छौँ कि जस्तो लाग्छ आयोजकको नजरमा, मेरो नजरमा त दाइ धेरै माथिल्लो स्थानमा हुनुहुन्छ, पैसा चाहिँ हामीलाई बराबर पर्छ त्यस्तो होला। तर पनि हामी युकेमा चाहिँ 3 महिनासम्म सँगै थियौँ। अनि त्यो बेलाका कार्यक्रमहरूमा त्यस्ता धेरै घटनाहरू छन् होइन दाइ, तर हामी भन्दैनौँ किनभने बिर्सिसक्यौँ।
होइन, हजुरले बिर्सनु भयो भने दाइले सम्झिनु भएको पनि हुनसक्छ होइन।
सम्झिनु भएको दाइ?
के छ दाइ?
मैले पनि त्यस्तो रमाइलो त के छ र, बरु एउटा चाहिँ पीडाको कुरा चाहिँ तर हामी 3 महिना, लगभग 3 महिना बस्यौँ युकेमा होइन। अनि त्यो सुरु सुरुको पिरियड चाहिँ अलिकति कस्तो भयो भने अलिक ग्याप भयो प्रोग्रामको, हप्ता दिन 10 दिन भयो, दुई त्यो चाहिँ भयो होइन, 1 महिना हुन्छ चाहिँ। तर 2 महिना चाहिँ यस्तो भयो कि प्रोग्रामको रफ्तार चाहिँ एकदमै बढी नै भयो होइन। हामी कहिले कुन ठाउँबाट कति टाढासम्म ट्रेनमा जानुपर्ने, बसमा जानुपर्ने, कहिले फ्लाइटमा जानुपर्ने, त्यस्तो भयो भए हामी चाहिँ भोलि नेपाल फर्किन छ भने आजसम्म पनि हामी चाहिँ प्रोग्राम नै गरिरहेको थियौँ कि। अनि त्यो बेला चाहिँ हतार हतार थियो, लास्ट प्रोग्राम थियो हाम्रो। अनि त्यो सकेर फर्किने बेलामा चाहिँ बहिनीले चाहिँ एकचोटि आफ्नो त्यो झोलै छोडेर आएको थियो होइन बसमा। अनि तर भोलि हामी फर्किन छ, त्यहाँ चाहिँ बहिनीको
ए भेटेपछि
भेटिएन।
आफ्नो सामानहरू, महत्त्वपूर्ण सामानहरूदेखि सबै छोडेको याद छ। अन्तिममा चाहिँ हामी एकदमै रमाइलो भयो, त्यहाँ रमाइलो कुराहरू त धेरै नै छन् हाम्रो रमाइलो पलहरू होइन। तर आउने बेलामा चाहिँ एउटा ठ्याक्कै दुःखको कुरा भएको थियो, त्यो चाहिँ मलाई अहिले ठ्याक्कै दिमागमा आयो कि रमाइलो त अब धेरै नै छन्
इम्पोर्टेन्ट सामानहरू थियो होला दिदी पर्सभित्र?
थियो अलिअलि, आउनु बित्तिकै भनिसकेको थियो अन्तर्वार्तामा, कतिले त्यति जाबो कुरा नि मिडियामा ल्याउने भनेर कमेन्ट गर्नुभएको थियो, त्यही भएर म दोहोऱ्याउन चाहन्न होइन।
कपडाहरूदेखि लिएर ए हो म
जे होस् मेरा महत्त्वपूर्ण सामानहरू छुट्यो हो त्यो बेलामा।
अब युकेबाट आइसक्नुभयो, धेरै नै भइसक्यो होइन। अब के छ विदेशतिर अहिले त कलाकारहरूलाई भ्याइ नभ्याइ हुने सिजन हो नि त, मेला महोत्सवहरू यति धेरै लागिरहेको छ कि कोही विदेशतिर हुनुहुन्छ, कोही यहीँ नेपालमै मेला महोत्सवतिर एकदमै धेरै व्यस्त हुनुहुन्छ होइन। अब हजुरहरूको के छ प्लान, कुनै देश जाँदै हुनुहुन्छ कि अथवा यतैतिर व्यस्त हुनुहुन्छ त?
म चाहिँ लगभग यतै यतै व्यस्त छु होइन। अब भोलि मात्रै केही दिनको लागि भ्याली बाहिर जाँदैछु।
र 23-24मा मात्रै काठमाडौँ आउँछु। म न्यु इयर कार्यक्रमको लागि इन्डिया पनि जाँदैछु होइन। दाई चाहिँ सायद यतै यतैको कार्यक्रममा हुनुहुन्छ होला। र हाम्रो लागि स्पेसली मेला महोत्सव त छँदैछ, तर हाम्रो लागि चाहिँ लाइभ दोहोरीमा जति माया जति मोह छ नि त्यो कहीँ पनि मिल्दैन क्या, त्यति प्यारो छ कि हामीलाई हाम्रो पेसा।
दाइ तपाईँ
त्यही त। के
दाइ हजुर पनि गर्नु कि
दिदीको कस्तो मिठो रियाक्सन आयो।
उसको रियाक्सनले मलाई के भन्नु लाग्यो बिर्सिहालेँ। कस्तो रे? मेरो पनि तत्काल चाहिँ त्यस्तो बाहिर अब कुराहरू चाहिँ भइरहेको छ, त्यस्तो छैन। अब यता चाहिँ अब प्रोग्रामहरूमा यसो हिँडिरहेको छु, अझै पनि दुई चारवटा प्रोग्रामहरू बोलेको छु। मेन चाहिँ हाम्रो चाहिँ काठमाडौँ रहँदाखेरि चाहिँ अब यही हो, अब लाइभ दोहोरीहरू चाहिँ अलिक बढी नै गरिन्छ, अफिसियली कामहरू लगायत सबै। अहिले चाहिँ यतै यतै व्यस्त छु। अब भोलिको दिनमा भइहाल्यो भने सबै थाहा भइहाल्छ, बाहिरतिर होइन, थाहा भइहाल्छ।
भनिहाल्छौँ।
अब टिका दिदीलाई दर्शकहरूले एकदमै सिम्पल गायिकाको रूपमा पनि लिनुहुन्छ, एकदमै अनुशासित गायिकाको रूपमा पनि लिनुहुन्छ होइन। एकदमै धेरै सोध्न मन लागेको प्रश्न के हो भने नि, तपाईँको फ्यान्सहरू एकदमै धेरै हुनुहुन्छ क्या, मरिहत्ते गर्ने फ्यान्सहरू चाहिँ पाउनु भएको छ कि छैन? कति फ्यान्सहरूले फोन म्यासेज गरेको गरे गर्ने होइन, इरिटेट बनाउने अथवा फोन म्यासेज को रेस्पोन्स गर्न नभ्याएर रिसाउनु भएका फ्यान्सहरू हुनुहुन्छ कि हुनुहुन्न? स्टेज कार्यक्रमतिर चढ्दै गर्दा हजुरलाई देखेर रुने फ्यान्सहरू पाउनु भएको छ कि छैन?
म आफै बढी रुने भएर पनि होला होइन, जहाँ गयो त्यहीँ रुने मान्छे भेट्छु है। कोही केही कुरा सुनाएर रुनुहुन्छ, कोही के कुरा सुनाएर रुनुहुन्छ। यो स्वभाव मिल्नु पर्दो रहेछ क्या फ्यान फलोवर्सको पनि। अनि हो एकदम धेरै नै हुनुहुन्छ। फोन गरेर त्यस्तो धेरै उ गर्ने त कतिपय अब मलाई खास मोबाइल साइलेन्टमा हुन्छ होइन, म प्रायः क्यामेरा अगाडि नै काम गरिरहेको हुन्छु नि त, त्यही भएर मोबाइल त्यति हेर्न पाउँदिनँ। बेलुका 9-10 बजे घर पुग्या हुन्छ, त्यतिखेर कल ब्याक गर्ने कुरै हुँदैन रातिमा होइन, सबैको समय हुन्छ। अनि भोलिपल्ट फेरि त्यही हुन्छ मेरो सेड्युल। त्यही भएर मलाई काम परेको मान्छेको नम्बर सेभ भएको चाहिँ म कल ब्याक गर्छु जतिखेर पनि। जस्तै अब सुमन दाईको कल दिउँसो आएछ भने म राति पनि दाई के को कामले फोन गर्नुभएको थियो भन्न सक्छु नि त। तर नयाँ नम्बर छ भने त रातिमा फोन गर्नु भएन नि त होइन। त्यो कुराहरू मैले एकदमै आफूले मनन गर्छु र अरूलाई पनि त्यही भन्या हुन्छु प्रायः होइन। अनि कतिपयले चाहिँ अब मैले फेसबुकमा अहिलेसम्म जानेर आफूले कसैलाई ब्लक गरेको छैन होइन। जति रिस उठाए पनि के हुन्छन् कहिलेकाहीँ कोही होइन, जतिसुकै व्यस्त काममा भउँदाखेरि पनि एकोहोरो कल गरिरहने होइन, त्यस्तो कहिले पनि ब्लक गरेको छैन। अनि अर्को कुरा चाहिँ अस्ति भर्खरै हो, आज तपाईँले सोध्नुभयो होइन, हिजो छारी अस्ति क्या मेरो मेसेन्जरमा यस्तो म्यासेज आएको थियो कि बहिनी तपाईँलाई मैले के अरे उसमा सामाखुसी देखेको थिएँ, तपाईँलाई बोलाएको कस्तो नराम्रो तरिकाले हेर्नुभयो, तपाईँलाई जसरी मैले सामाजिक सञ्जालमा देखेको थिएँ होइन, तपाईँ रियलमा पनि त्यस्तै शालीन हुनुहुन्छ होला भनेको, खास किन त्यसरी झर्केर फर्केर गरेको जस्तो गरेर हेर्नुभयो भन्नुभयो कि।
ल
म त चकित परेँ है। म कहिल्यै त्यस्तो स्वभावै मेरो छैन नि त, म कसैलाई पनि जति रिस उठे पनि पुरै निधारै खुम्चिए पनि म बोल्न चाहिँ ओठ चाहिँ हँसेरै बोल्ने हो नि त। अनि मैले त्यो दाइ अलि रिसाए जस्तो गरेर म्यासेज लेख्नु भएको थियो, म अझै पनि कन्फ्युज छु, म त्यो मान्छे मै हो कि अथवा अरू हो भनेर होइन, कोही म जस्तै मान्छेसँग झुक्किनु भयो कि। अनि मैले त्यो दाइलाई राम्रोसँग बोलेर पठाएँ होइन, दाइ मैले जीवनमा कहिले पनि मलाई मेरो गीत सङ्गीतलाई मलाई माया गर्ने मलाई चिन्ने मान्छेलाई त्यसरी इग्नोर गरेको छैन। सायद हुनसक्छ म केही तनावमा भएर मैलाई भेट्नु भए पनि होला अथवा अरू कोही होला, त्यसमा म क्षमा चाहन्छु, मैले जानेर त्यस्तो गरेको होइन भनेको। अनि दाइ एकदम राम्रो म्यासेज लेख्नुभयो त्यसपछि। त्यही भएर चाहिँ मैले चाहिँ काहीँ पनि त्यस्तो मलाई इरिटेट हुने चाहिँ भएको छैन अहिलेसम्म।
दाइ तपाईँलाई त्यस्तो
यस्तो हुने भने एउटा स्वाभाविक नै हो, प्रायः जसो भइरहेको हुन्छ।
कसैको स्वभाव
कति कुराहरू चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङले पनि हुन्छ होइन, त्यस्तो चाहिँ हुन्छ। अब फ्यान फलो भन्ने चिज त भइहाल्छ नै, मन पराउनुहुन्छ मैले गाएको गीतहरू होइन, अनि दोहोरी लाइभ दोहोरीहरू भयो, भिडियोहरू कति हेरेको छु भन्नुहुन्छ, कतिले फोन म्यासेजहरू पनि गर्नुहुन्छ। अनि अब त्यस्तै हो क्या, सबैको रेस्पोन्स दिन भ्याइन्न होइन, कहिले काम हुन्छ, नयाँ नम्बर भएपछि अब सबै को के हो थाहा पनि हुँदैन। अनि कति चाहिँ फोन म्यासेजहरू आइरहेको हुन्छ, अनि त्यो मैले चाहिँ यताबाट चाहिँ रिप्लाई नदिएपछि चाहिँ कतिले चाहिँ मलाई धम्क्याउनु भएको म्यासेजहरू हुन्छ है।
है, के भनेर धम्क्याउनुहुन्छ?
यति चाहिँ माया गरेर उ गरेर चाहिँ फोन म्यासेज गर्दाखेरि पनि तपाईँले वास्ता गर्नुहुन्न, किन ठुलो बन्नुभएको, तपाईँलाई नि अब नाम लिन्न फलाना फलानाहरूलाई जस्तो फेरि फसाइदिनु नपरोस् जस्ता म्यासेजहरू नै आइरहेको हुन्छन् होइन। त्यसलाई पनि मैले मायाकै रूपमा बुझेको छु, किनभने उहाँले गरेको मायालाई मैले त्यो माया दिन नसकेर होला भन्ने लाग्छ होइन, त्यसरी लिइरहेको हुन्छु। अरू भने त त्यस्तै हो, भइरहन्छ यस्तो कुराहरू।
टिका दिदीलाई जिस्काउनु पर्यो भने चाहिँ के भनेर के नाम सम्बोधन गरेर जिस्काउनुहुन्छ?
बिचरा कहिले जिस्काउनु भएकै छैन दाइले,
के भन्छ के मैले त्यस्तरी बोल्दिनँ, मैले के भन्छु र त्यस्तो केही भन्दिनँ कि धेरै भने टिकुली भन्छु, त्यही हो।
केही भन्नुहुन्न। त्यति हो।
सम्भवतः धेरैले तपाईँलाई साथीहरूले पनि जिस्काइहाल्नु भने टिकुली भनेर जिस्काउनुहुन्छ होला होइन?
हजुर हजुर हो
मैले चाहिँ प्रायः जसो उसलाई टिकुली कि टिकाराम नै भन्छु, किनभने मैले त्यो चाहिँ किन भनेको भने ऊ चाहिँ छोरी मान्छे भएर पनि होइन, उसको स्वभाव छोरा जस्तो पनि छ नि त, घरको लागि भन्ने
हो।
जिम्मेवारी धेरै बोकेको।
जिम्मेवारी अनि हरेक कुराले गर्दाखेरि चाहिँ कहिले म प्रायः जसो टिकुली भनेर त कहिले काहीँ भन्ने, प्रायः जसो चाहिँ म टिकाराम नै भनिरहेको हुन्छु। मैले टिका सानो भनेर त बोलाएको छैन कि नानी नै भन्छु, बहिनी भन्छु, अनि कहिलेकाहीँ चाहिँ टिकाराम भनिरहेको हुन्छु।
दिदीको सानोको पछाडि राम थपिदिनु भएछ। तपाईँले त त्यस्तो केही भन्नुहुन्न दाइलाई?
टिका
दाइ नै
नाइ, अब दाइ त उमेरले पनि एउटा मेरो
के
म्याच्योर
लगभग 8-9 महिनाले जेठो छु म, बहिनीभन्दा उमेरले धेरै नै छु।
अभिभावक भएर पनि अभिभावक दाइ भएर मलाई जे भन्दा पनि भयो, तर मैले त दाइलाई केही भन्न मिलेन नि त, त्यही भएर मैले चाहिँ जहाँ पनि दाइ नै हो।
जम्मा जम्मा 8-9 महिनाले मात्रै जेठो हो दाइ।
त्यस्तै 8-9 महिना जस्तो फरक छ हामी।
हो,
आज दोहोरीको थोरै प्रसङ्ग जोड्छु है, जस्तो यहाँहरू दुईजनाले एकअर्कालाई मन पराउनु भएको, तर तपाईँले अर्कैसँग बिहे गर्नुभएको यो प्रसङ्गहरू धेरै भनेको यो प्रसङ्ग आइरहेको थियो होइन, यो धेरैको जीवनमा मेल खान पनि जान सक्छ कि होइन? कस्तो भयो आजको दोहोरी चाहिँ समग्रमा?
यस्तो हो, एउटा दोहोरी गाइसकेपछि हामी एउटा विषयवस्तुमा रहेर गाउने गर्छौँ प्रायः जुनसुकै दोहोरीमा पनि। अब यस्तो विषयवस्तुमा हामीले धेरै गाइरहेको हुन्छौँ, यही दोहोरीलाई लिएर चाहिँ यस्तो भयो यस्तो भयो भन्ने त त्यस्तो छैन, तर गाउँदाखेरि हामी दुईजनाले जहिले पनि गाउँदाखेरि एउटा कथावस्तुमा एउटा पात्रमा रहेर चाहिँ त्यसलाई चाहिँ न्याय दिएर गाउँछौँ, त्यो हो। अब गाइसकेपछि हामीलाई चाहिँ आज यस्तो दोहोरी गाइयो भन्ने हुन्न, त्यो अब यस अरू सबै मध्येको उत्कृष्ट भनेर नभनौँ, जे होस् गाउँदाखेरि दुईजनाले गाउँदाखेरि मलाई चाहिँ मजा आउँछ, किनभने प्रसङ्ग बुझेर गाउनुहुन्छ टिका बहिनीले, त्यो भएर रमाइलो लाग्यो, आनन्द आयो
कतिपय दर्शकहरूले त टिका र सुमनको जोडीले गाएको दोहोरीलाई पनि त कति धेरै रुचाउनुहुन्छ नि, कहिलेकाहीँ अलिकति ग्याप भयो भने दर्शकहरूले भन्नुहुन्छ कि भन्नुहुन्न टिका र
एकदम।
भन्नुभएको हुन्छ,
सुमनको दोहोरी आउन कम भयो भनेर?
भन्नुभएको हुन्छ। हिजो अस्ति भर्खरै पनि सङ्गीतमालामा हालेको हाम्रो कुन दोहोरी छ होइन, त्यसमा पनि सुमन सरसँग दोहोरी गाउनु पर्यो भनेर कमेन्टहरू आएको हुन्छ।
जस यो जोडीलाई खोजिराख्नुहुन्छ दर्शकहरूले होइन, यसरी नै सदाबहार खोजिरहेको देख्न पाइयोस् होइन। यो दुवैजना जोडीलाई एकदमै धेरै शुभकामनासँगै अन्तिममा जाँदा जाँदै केही छ दर्शकहरूलाई?
त्यस्तो त के छ र खै, अब दर्शकहरूले अब त्यही हो, हामीले गरेको कर्मलाई माया गरिदिनु भएको छ होइन, भोलिको दिनमा पनि त्यही मायाको अपेक्षा गर्ने हो। कहिलेकाहीँ यसरी बोल्ने क्रममा कहीँ जिब्रो चिप्लिन सक्छ, तलमाथि हुनसक्छ, यसलाई चाहिँ त्यस्तो ठुलो नबनाइदिनु होला। अब म त झन् बोल्न नजान्ने मान्छे, बहिनी त राम्रो बोल्नुहुन्छ होइन, अनि मेरो बानी कहिलेकाहीँ फेरि यसो बोल्दाखेरि अलिकति जिस्केर नै बानी छ, त्यसलाई चाहिँ पोजिटिभ तरिकाले लिइदिनु होला। त्यसो मेरो मनमा केही पनि हुन्न, कसैलाई पनि नराम्रो गरौँ, नराम्रो तरिकाले बोलौँ, होच्याएर बोलौँ भन्ने हुन्न, कहिलेकाहीँ बोल्ने क्रममा त्रुटि हुनसक्छ र भोलिका दिनहरू पनि आज जस्तै माया गरिदिनु होला भन्न चाहन्छु। त्यही हो।
मैले पनि त्यही नै हो। अब दाइले धेरै कुरा भनिसक्नुभयो। हामीलाई तपाईँहरूले नै कलाकार बनाइदिनु भएको हो, तपाईँहरूले नै हामीलाई अझैसम्म कलाकार भइराख्न दिनुभएको छ, अझै यसरी नै माया गरिदिइराख्नु होला भन्न चाहन्छु।
एकदम।
धन्यवाद छ सबैजनालाई, ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
Thank you.